होला नि।
होइन, मैले थाहा पाइनँ अहिले तिम्रो दाँत रहेन त भनेर।
अनि दाँत नआउने थोते नै भन्दा दाँत आमा यस्तो रहेछ नि त
ए ट्राभलर के छ? आमा, मेरो स्टिक त लगे नै छोड्यो, टोलीहरूले लगे नै छोड्यो।
मेरो दाइ। अब त्यो देखाउनै पर्छ कि क्या हो?
होइन, मलाई साँच्ची थाहा थिएन, मैले भर्खर थाहा पाएँ क्या, त्यही भएर नि।
Thank you so much मेरो प्यारो दाइ, क्याप्टन हाम्रो दाइ आउनु भएको छ, मेरो प्यारो दाइ, लभ you मेरो दाइ, धेरै पछि आउनु भएको मेरो दाइ, big respect, thank you so much.
ल जित्यो तिमीले स्ट्रिक। Yes, I what? ल ल ल थोतु।
अब त ल ल त हुन्छ, बाई बाई, टेक केयर।
आमा, अघिसम्म चाहिँ तिमी जाने भनाएको रे, अहिले चाहिँ हेर न।
है। अनि के हो भने मेरो झारिहाल्नु भयो तपाईँले,
Okay okay okay, bye,
किनभने तपाईँको पनि झार्नु पर्यो विन भनेर बसेको।
see you, bye.
Thank you so much मेरो दाइहरू, दिजूहरू, सोल्टाहरू, सोल्टिनीहरू जतिजना सपोर्ट गर्नुभएको छ।
थोतु गएँ ल।
हस् हस्।
Okay, see you.
यहाँ सुन बोक्सी, टिकट काट्नुपर्छ नि अलि बारमा त।
तिमीलाई भेट्न जानु पर्यो।
धन्न धन्न टिकटकले लाइभ अप्सन छोडिदिएको छ र मात्रै, न त थोतै भेट्नलाई टिकटै काट्नुपर्छ दुनियाँमा।
निन्मा निन्मा,
यहीँ छेउमै बस्ने दाइहरूले यहाँ कमेन्ट लेखिरहेको हुन्छ, दिजूहरूले कमेन्ट लेखिरह, भाइ भेटौँ न, एउटा फोटो खिचौँ न भन्ने हुन्छ। टिकट काट्नुपर्छ नि त नि
तिम्रो टिकट कति हो?
भनेर गफ चाहिँ दिनुपर्छ। जति गफ दिनु सक्यो त्यति बेनिफिट।
काहीभरि भुत्ला छ, काखीभरि भुत्ला छ कि हजुर? काखीमा काखीभरि भुत्लै भुत्ला जस्तो छ।
हजुर के भरि
तिम्रो काखी सफा छैन, मैले थाहा पाइसकेँ। तिम्रो काखी सफा छैन क्या तिम्रो।
बोल्न मिल्दैन मात्रै, नत्र हाम्रो धेरै ठाउँमा छ जग्गा।
यो
भुत्ला छ तिम्रो, मर्दाको छोराको छातीमा भुत्ला हुन्छ।
छातीमा भुत्ला हुन्छ, हामी मर्द हो र।
यसो गर्दा काखीको भुत्ला देख्यो, कहिले देख्छ जिन्दगीमा काखीको भुत्ला? तिम्रो छ छातीमा, क्यामेरै बढी हो फेरि,
तिमी दिनभरि कति दिनभरि हल्लाउँछौ?
खुट्टामा त सबैको आएको हुन्छ।
तिमी दिनभरि हल्लाउँछौ हो?
हजुर
दिनभरि हल्लाउँछौ?
त्यो त हल्लाइरहन्छु। गियर भने होइन, ड्राइभर पछि गियर हल्लाउनु पर्दैन लाटी, स्ट्रिङ त घुमाउने हो, स्ट्रिङ घुमाउने हो, त्यो एउटा लठक्क परेको हुन्छ, त्यसलाई चाहिँ हल्लाइरहन्छु दिनभरि, यता डाङ उता डाङ।
अनि रात हातमा ठेलै उठ्छ होला है।
खेला त हुँदैन, नरम हुन्छ। अब
जुनसुकै ड्राइभरले हल्लाइहाल्छ नि, गियर त हो नि, नाटक पार्छ।
अन्त अलिक अलिअलि पुरानो भएपछि त हातमा ठेउला पनि उठ्छ, त्यो हलिरहने ठाउँ वरिपरि पनि ठेउला पनि उठ्न सक्ला। मेरो चाहिँ पुरानो होइन कि नयाँ गाडी हो, भर्खरै निकालेको, धेरै हल्लाइरहनु पर्दैन। एक नम्बर पनि एक नम्बर गियर लगायो भने 4 नम्बरसम्म कुद्छ, 4 नम्बर पछि फेरि एक थप्यो भने 6 नम्बर कुद्यो भने पुगेन। कति कुदाउने ठाउँ छ यत्रो स्पिड कुदाउने?
तिम्रो बुढी छ नि, तिम्रो बुढीको कति वर्षको उमेर छ?
घरि गाडीको कुरा गर्छ, घरि रानीको कुरा गर्छ। तिमीले खासमा के को कुरा गर्न लाग्यो?
मतलब मैले सोधेको हो क्या, अब गाडीको कुरालाई इनफ गरेर होइन। अनि
गाडीसम्म ठिक छ, म ड्राइभर हो, त्योभन्दा अगाडि नजाउँ।
म जान्न के केटा जान्न।
पोडकास्ट हेर्नु भएको छैन भने हर्का पोडकास्ट सर्च गरेर हेर्नु, मेरो जिन्दगीको कथाको बारेमा हेर्नुहुन्छ भने।
यसमा युट्युबमा?
हर्का पोडकास्ट 1 घन्टा 2 मिनट 3 मिनट समथिङ बोलिरहेको छु। जति बोले पनि फ्याक्ट बोलिरहेको छु, बनाएर बोलिरहेको छैन। त्यहाँ जानुहोस्, गाडीको कुरा गर्नुहोस्, त्यसको नगर्नुहोस् जिन्दगीको गोरेटोमा। के गाडीको कुरा गर्नुहोस्, पाङ्राको कुरा नगर्नुहोस्। कति चल्न सक्छ कति कुद्छ भन्ने कुरा, गियर लाएपछि कुद्छन् भन्ने कुरा हामीलाई थाहा छ।
तिमी दिनभरि चलाउँछौ?
कुदिन्जेलसम्म त चलाउने हो, अब पेट्रोल सकेपछि बल्ल अड्किन्छ।
आऊ आऊ, आज म तिमीलाई ठोक्छु, आऊ पाले पालो चल।
हजुर
आज तिमी र म जुर्नी।
जुध्ने यो भगवान् के आइलाग्यो।
Double tap double tap double tap. भन।
मलाई हेरिरहने नेपालमा हुने कोही दाईहरू छैन?
प्यार किया है रे बाबा, प्यार किया है।
नो निड प्यार,
किन
ओन्ली I need यार। के छ यार, ठिक छ यार, ए कहाँ गएको यार, यता आउन यार, नो निड प्यार।
बाबा?
नै जिम गरेर बडी ठुलो, जिम गरेर बडी ठुलो ठुलो बनायो भन्दैमा सबैजना इम्प्रेस हुन्छ भन्ने चाहिँ हुन्न है।
ल जोड,
म चाहिँ पर्दिनँ त्यस्तोमा। त्यो बडी जिम गर्दा पनि ठुलै हुन्छ, नगर्दा पनि। जिम मात्रै गर्नु पर्दैन बडी ठुलो बनाउनलाई।
नाटक नपार न, गेम लाउ न, ट्याप ट्याप बढ्छ क्या।
अब लाउनु भनेको यहाँ मैले साथीहरूलाई काट्दै राखिरहेको छु, कतिजना आउँदै जाँदै आउँदै जाँदै।
मेरो नि आइरहेको छ, त्यही भएर त गेम लगायो भने आउँदैन नि त। मेरोमा 4जना आइसक्यो, मैले काटे काटे।
भर्खर जाँदैन
म 4जना जोडिसकेँ मलाई त।
म शब्द शब्दमा काटिरहेको हुन्थ्यो।
तिमीलाई कतिले जोड्यो?
भोगोटे भोगोटे ठाउँ मात्र ओगटे गीत हो दाइ त। भोगोटेले ठाउँ मात्रै ओगटे भन्ने गीतको अहिले त्यो गीतलाई अहिले चाहिँ न्याय पाएको छ। जे होस्
तिम्रो झर्यो, तिम्रो झर्यो।
अहिले भर्खर झार्दै पाकिस्तानीले, तिमीले झारेन र।
डबलमा त्यसको 17 स्टिक झरेछ। ए म त दङ्ग परेँ गाइस, डबलमा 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 म त दङ परेँ
जतिजना हेरिरहनु भएको थियो अघि झरेकोसम्म होइन, उहाँहरूलाई थाहा छ। फेरि झारझुर भन्ने बित्तिकै साथीहरू नयाँ नयाँ आउनु भएको छ भने चाहिँ अनौठो सोचिन्छ क्या।
गाइस डबलमा। Thank you SP Malla. Guys डबलमा खेल न।
बोल्नलाई पनि धेरै कुराहरूलाई सोचेर बोल्नुपर्छ। धेरै टाढासम्मको गन्तव्य छ मेरो। तपाईँहरू जस्तो फ्याट्ट बोल्ने, उतानो पर भने उतानो पर्ने, अनि फ्याट्ट फेरि टाउको तल खुट्टामाथि लाइफ ब्यान हुने, त्यस्तो गरिनँ मैले। मेरो लाइफ एउटैले म जिन्दगीभर चलाउँछु। कतिपयको मान्छेको आइडीहरू ब्यान भयो भन्ने कारणै त्यस्तो हो क्या।
हो सही हो।
म भिडियो बनाउँदा पनि सोचेर बनाउँछु, आफैले 3-4 चोटि भिडियो हेर्छु, यो पब्लिकमा पच्छ कि पच्दैन, यतिकोसम्म पच्छ भने पनि ठेलिदिन्छ।
यो भिडियोबाट तेल आउँछ कि आउँदैन भन्ने हिसाबले गर्नु पर्यो।
त्यही हो, धेरै सुकिया छ, ठिक्क ठिक्क सुक्नुपर्छ। Anyway, thank you so much everyone. के छ हाम्रो रुन्चीको हालखबर?
मेरो सबै छ
तिम्रो सबै छ, देखिरहेछ, देखाउनु परेन। ओके, खबर सोधेको मैले, तिम्रो देखा के छ भनेको होइन, खबर के छ?
गाइस, तिनवटा। हुन्छ गाइस, तिनवटा रोज। खबर त के हुनु, तिमी ढिला आउँछौ जहिले नि।
त्यही भएर अर्कैले सकाइसकेका हुन्छ। मतलब तिमीले भन्नुपर्ने खबर अरूले सुनिसकेका हुन्छ।
खोजेको के?
अनि तिम्रो लागि भनेर रातभरि निन्द्रा माया मारेर बस्यो, तिमी आएपछि पानी खत्यायो, उतारो पऱ्यो, घोप्टो पनिसमेन्ट गर्दा ठिक हुन्छ नि त मलाई।
दुःख रहेछ नि, पीडा पीडा, दुःख भन्दा पनि पीडा रहेछ तिमीलाई।
पुरा 28बाट बढे छैन, हेर न त्यहाँ 28बाट बढे छैन, कहाँ चाहिँ गएको मान्छेहरू, के चाहिँ गरेको 71 जना।
तिमीलाई यो खासमा दुःख हो कि पीडा हो? यो पानी खन्याउने उता के के भन्दै थियो?
के गर्यो
म ढिलो आउनेको कारण तिमीलाई के के पीडामा थियो? के केमा
त्यो घोप्टो पर्ने, त्यसपछि पानी हाल्ने,
कसले गरिदिन्थ्यो त्यस्तो?
तिमीले दिन्छ मलाई
बिस्मिल्ला बिस्मिल्ला कोला कोला पाप नहोस्। टोपी खोले मैले अब सुन्छु भन त।
त्यो पनि आउँछ।
तिमीलाई थाहा छ हजुरबा हजुरआमाले केही सुन्नुहुन्छ भने, केही भनेको छ भने टोपी प्याट्ट खोलेर घुँडामा राख्छ। मैले घुँडामै राखेको छु, हेर्नु
ठाडो बनाएर राख्छन् नि।
ठाडै त छ त यो, जहिले ठाडै हुन्छ यो घुँडा। घुँडा भने के भन्नु खोजेको तिमीलाई? के के भयो अरे? कसले खोला कसले घोप्टो उत्तो?
तिमीले त्यसो गर्छौ मलाई भने क्या।
मैले गर्ने
Thank you.
Film जस्तै भयो क्या। एउटा फिल्म थियो क्या, मैले 5 5 होइन 7 क्लासमा पढ्दा पढ्दा हेरेको थिएँ, एउटा साथीले ल्याएको थियो डाउनलोड गरेर नोकिया मोबाइलमा। 7 क्लास पढ्दा पढ्दै नोकिया मोबाइलमा, नोकिया मोबाइलको नम्बर पनि भनिदिन्छु, 3110 थियो। त्यो मोबाइलमा ल्याएको थियो। त्यो कहानी तिमीले टोटली भनिरहेको छ अहिले। घोप्टो पर्ने उतार्नु पर्ने त्यो सबै भन्न मिल्दैन, इक्जाममा थियो हामी, इक्जामतिर ध्यान दियो, त्यतातिर ध्यान दिएन हामी। त्यो 3110 मोबाइल ल्याएर भिडियो ल्याएर आउने साथी पनि फेल भयो, म पनि फेल भयो, दिनभरि त्यही हेर्ने भयो। म 8 कक्षामा पढ्दा 12 वर्ष 13 वर्षको थियो, ऊ पनि 13 वर्षको थियो होला सायद। हामी त्यतातिर ध्यान दिएन स्कुलतिर। ए पढेर हात्ती ठुलो हुने हो, बढेर हात्ती ठुलो हुनु, पढेर मान्छे ठुलो हुन्छ भन्ने। तर जिन्दगीको गोरेटोमा एउटा चिज गरियो
के गर्यो तिमीले? बिए गर्यो होला सायद।
होइन नै।
के गर्यो?
उखान के थियो भने, उखान भन्दा पनि बाध्यता के थियो भने, बाउले पढ ठुलो मान्छे बन भन्दै स्कुल लखेटिरहने, पढेर मान्छे ठुलो हुन्न, बढेर ठुलो हुने हो। अनि नपढेको हात्ती ठुलो भइरहेछ भने हामी पढेको मान्छे हात्तीभन्दा ठुलो हुन्छ भन्दै स्कुल जाने हामी।
जान्थे ए।
3110 मोबाइल लाउरेको छोरा मेरो साथी इन्डियाबाट खतरा खतरा भिडियो आउँथ्यो।
गाइस गाइस पनिसमेन्ट भएन है गाइस, ट्रिपल गाइस पनिसमेन्ट उसले पनि दिन सकेन मैले ट्रिपल।
यो बेला त्यो बेला यस्तो जमाना थिएन, नेटमा सर्च गरेर ट्याक्क हेरिहाल्ने, डाउनलोड गरेर ल्याउनु पर्थ्यो।